पारिवारिक नाता पनि भएको र विशेष गरेर उहाँसँग उहाँका सिर्जनाका अघिल्ला चरणहरूमा म सँगसँगै भएको हुनाले उहाँका रचनाहरूप्रति म अलि नजिकबाट म हेरिरहेको छु। र विशेष गरी भन्नुपर्ने के हुन्छ भने टेकेन्द्र जी.एम जुन चरणमा साहित्यमा अगाडि हुनुहुन्थ्यो र बिचमा अलिकति हराएको महसुस भएको हो, मलाई पनि भएको हो र धेरैले त्यो महसुस पनि गरेको हो। र त्यसै हुनाले नै उहाँलाई चाहिँ हाम्रो रोल्पाली साहित्यको, राप्तीको साहित्यको मूलधारमा ल्याउनुपर्छ, किनभने उहाँ अग्रज व्यक्तित्व हो भन्ने त्यसमा चाहिँ मलाई पनि लागिरहेको हो। र त्यसै सन्दर्भमा उहाँको आज एकल वाचन कार्यक्रम राखिएको छ, त्यसमा म साह्रै खुसी छु। र आगामी दिनहरूमा उहाँले फेरि चाहिँ आफ्नो सिर्जना यात्रालाई अगाडि बढाउनु हुनेछ भन्ने म अपेक्षा गर्दछु। र टेकेन्द्र जी.एम, टेकेन्द्र घरती मगर उहाँको वास्तविक नाम र उहाँले चाहिँ साहित्यिक रचनाहरूमा टेकेन्द्र जी.एम लेख्नुहुन्छ। उहाँ चाहिँ यसै जिल्लाको मिजिङ गाविस वडा नम्बर 6 मा 2028 साल असोज 2 गते जन्मनु भएको हो। र उहाँको बुबाको नाम रणबहादुर घरती मगर एवं आमाको नाम पवित्रा घरती मगर हो। र उहाँको सासूको नाम मोती बुढा र ससुरा पदमबहादुर बुढा हुनुहुन्छ। उहाँको ससुरा भर्खरै दिवंगत हुनुभएको छ। र 2048 सालमा गजुल 6 निवासी पिपला बुढा मगरसँग उहाँको विवाह भएको हो। र उहाँका अहिले दुईजना छोराहरू छन्। एउटा निरज घरती मगर +2 उत्तीर्ण गरी उच्च शिक्षा अध्ययनको तयारीमा छन् भने अर्को निश्चल घरती मगर कक्षा 11 मा काठमाडौँमा अध्ययनरत छन्। उहाँले 2035 सालमा तत्कालीन चन्द्रप्रभा प्राथमिक विद्यालय, अहिले चन्द्रप्रभा माध्यमिक विद्यालय मिजिङमा कक्षा 1 मा भर्ना हुनुभएको उहाँको पढाइको सिलसिलामा। र उहाँले त्यहाँबाट प्रावि उत्तीर्ण गरिसकेपछि 2040 सालमा त्रिपुरेश्वरी निम्न माध्यमिक विद्यालय, तत्कालीन निम्न माध्यमिक विद्यालय, त्यो पनि अहिले माध्यमिक भइसकेको छ, खुङ्ग्रीबाट उहाँले 7 क्लास उत्तीर्ण गर्नुभयो। र 2042 सालमा रामेश्वरी माध्यमिक विद्यालय घोडागाउँमा भर्ना भई 2044 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको हो। त्यसपछि 2045 साल 45देखि 48 को ब्याचमा इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस पोखरामा डिप्लोमा इन इन्जिनियरिङको अध्ययन पुरा गर्नुभयो। र उहाँको त्यसपछि उहाँले जागिरे जीवन सुरु गर्नुभयो र उहाँको जागिरे जीवन 2050 सालदेखि हो। र जिल्ला विकास समितिको कार्यालय रोल्पामा उहाँ निरन्तर रूपमा कार्यरत हुनुहुन्छ। उहाँ अहिले सब इन्जिनियरको पदमा कार्यरत हुनुहुन्छ। र कवि टेकेन्द्र जी.एम.को पहिलो रचित रचना विधा पनि कविता नै हो र उहाँले चाहिँ विशेष गरी कविता नै बढी लेख्नुहुन्छ। उहाँ हुन त गजल पनि लेख्नुहुन्छ, अन्य पनि लघु कथाहरू र अरू आख्यान विधाहरू पनि गर्नुहुन्छ र विशेष गरी उहाँको विधा चाहिँ कविता नै हो र पहिलो रचित रचना पनि कविता नै हो। र त्यो पहिलो रचित रचनाको शीर्षक नयाँ वर्ष भन्ने हो र पहिलो प्रकाशित रचना चाहिँ पनि कविता नै हो र त्यसको शीर्षक पोखरा हो, जुन चाहिँ 2048 सालमा वर्ष 8 अङ्क 40 साउन 15 दृष्टि साप्ताहिकमा प्रकाशित भएको छ। र त्यो चाहिँ पहिलो उहाँको प्रकाशित रचना मसँग छ र यो रचना पनि उहाँ मसँगै उहाँले लेख्नुभएको हो र म यो चाहिँ अहिले वाचन गर्न चाहन्छु। पोखरा शीर्षकको छोटो कविता छ। असार लागेर पनि अझै पलाएका छैनन् सुरक्षाका पालुवाहरू, बाढी उर्लिएर पनि अझै बगेका छैनन् रगतले मुछिएका बालुवाहरू। असार लागेर पनि अझै पलाएका छैनन् सुरक्षाका पालुवाहरू, बाढी उर्लिएर पनि अझै बगेका छैनन् रगतले मुछिएका बालुवाहरू। त्यसैले उदास उदास देखिन्छन् यहाँका सेता हिमालहरू, निराश निराश भेटिन्छन् यहाँका रूपा बेगनास अनि फेवातालहरू। अर्थात् सेती अझै सुनाउँदैछ नमिता सुनिताका कथाहरू, पोखरा अझै बुझाउँदैछ हत्या बलात्कार र आतङ्कका व्यथाहरू। तर कुनै अर्थ छैन सुनवाईको, कुनै मतलब छैन बुझाइको, त्यसैले अहिले पनि थकित थकित देखिन्छ पोखरा, जहाँ पनि भयभीत भयभीत भेटिन्छ पोखरा। यो दृष्टि साप्ताहिकमा 2048 सालमा प्रकाशित यो उहाँको पहिलो प्रकाशित यो कविता हो। उहाँलाई चाहिँ विशेष गरी साहित्यमा के कारणले लाग्नुभयो भन्दाखेरि विद्यालय तहका पाठ्यपुस्तकहरूमा भएका कथा, कविता, निबन्ध, साहित्यिक पत्रिकामा छापिएका रचनाहरूको अध्ययन र मननले गर्दा, विशेष गरी उहाँको बुवा पनि एउटा शिक्षक भएको हुनाले उहाँले साहित्यिक पत्र पत्रिकाहरू घरमा ल्याइदिने र उहाँले अध्ययन गर्ने तिनी कारणहरूबाट उहाँले चाहिँ साहित्यमा उहाँको रुचि बढेको देखिन्छ। र साहित्यबाट उहाँले आत्मसन्तुष्टि र परिचय दुवै पाएको बताउनुहुन्छ भने उहाँले साहित्यमा पाएर केही पनि गुमाएको छैन भन्नुहुन्छ। र मैले पहिले पनि भनिहालेँ, उहाँले साहित्यमा र अन्य जीवनको गोरेटोहरूको प्रेरक व्यक्तित्व आफ्नै बुबा आमालाई सम्झनुहुन्छ। स्वभावैले सबै व्यक्तिहरूको प्रेरक व्यक्तित्व आफ्नै बुबा आमा पनि हुन्छन् नै र उहाँले पनि आफ्नै बुबा आमालाई सम्झिनुहुन्छ। र उहाँको अहिलेसम्म मैले भनिहालेँ, उहाँका थुप्रै कविताहरू जुन हामीले 5वटा कविताहरू सुनिसक्यौँ, अत्यन्त कविताहरू छोटा हुन्छन् उहाँको र बिम्ब र प्रतीकले भरिएका हुन्छन् र उहाँका कविताहरूमा समसामयिक र उहाँको समसामयिकता पनि हुन्छ र उहाँको कविताहरू सदाबहार पनि हुन्छन्, यो हामीले बुझिसकेका छौँ। र उहाँको अहिलेसम्म हाम्रो दुःखद पक्ष के हो भने कृति प्रकाशन गर्नुभएको छैन र त्यो कारणले उहाँको चाहिँ शीघ्र प्रकाशित कविता सङ्ग्रह छ र उहाँले यसै सायद उहाँले पछि भन्नु पनि होला र म आशा गर्छु कि यो 2-3 महिनाभित्रै उहाँको चाहिँ एउटा कविता सङ्ग्रह प्रकाशित हुन्छ। कविता सङ्ग्रह तयारीमै छ र उहाँको डायरीमा चाहिँ थुप्रै कविताहरू छन्। र उहाँले चाहिँ 2043 सालमा रामेश्वरी माध्यमिक विद्यालय घोडागाउँमा पढ्दा कविता प्रतियोगितामा प्रथम भएर पुरस्कार पाउनुभएको थियो र साहित्यिक संस्थाहरूमा उहाँ चाहिँ संलग्न अहिलेसम्म हुनुभएको छैन, हुनु नभएको हो कि र हामीले संलग्न नगराएको हो, गराउन नसकेको हो, त्यसकारण उहाँ चाहिँ अहिले हुनुहुन्न, त्यो पनि एउटा विडम्बनाकै कुरो हो। र उहाँ चाहिँ विशेष गरी मानव अधिकार सचेतन केन्द्र हुरेक रोल्पाको संस्थापक कोषाध्यक्ष हो र डिप्लोमा इन्जिनियर एसोसिएसन नेपाल डिनको चाहिँ अहिले वर्तमान केन्द्रीय सदस्य हो। र मैले पहिले पनि भनिसकेँ उहाँको प्रमुख विधा कविता हो र उहाँले चाहिँ कविता नै किन रोज्नुभयो भन्दाखेरि उहाँले चाहिँ आफ्नै शैली र बान्कीमा अभिव्यक्त हुन सक्ने हो भने सबैभन्दा उपयुक्त र सशक्त विधा नै कविता भएकोले म चाहिँ कविता नै रोज्छु भन्नुहुन्छ। र जीवन, मान्छेको जीवनमा सुख क्षण दुःख क्षण सबैको हुन्छ र उहाँको पनि सुख क्षण र दुःख क्षणहरू धेरै छन् र सुख क्षणहरू धेरै भएको हुनाले उहाँ चाहिँ उल्लेख गर्न चाहनुहुन्न। र दुःख क्षण चाहिँ उहाँको भाइ हुनुहुन्थ्यो, माइलो भाइ जुन पदम बुढा, जो उहाँको मेरो पदम घरती, मेरो चाहिँ उहाँ एकदम नजिकको साथी पनि हो र 33 वर्षको उमेरमा अल्पायुमै निधन भयो। त्यो क्षण चाहिँ उहाँको लागि जिन्दगीको सबैभन्दा दुःखद क्षण हो भनेर भन्नुहुन्छ। र विद्यार्थी हुँदा कविता प्रतियोगितामा पुरस्कार भई प्रथम भई पुरस्कार पाउँदाको क्षणलाई उहाँले चाहिँ सबभन्दा अविस्मरणीय क्षण भनेर भन्न रुचाउनुहुन्छ। र उहाँले चाहिँ पढेकोमा मन परेको कृति स्वदेशीमा मदनमणि दीक्षितको माधवी उपन्यास र विदेशीमा म्याक्सिम गोर्कीको आमा उपन्यास हो। तिनी दुवै कृतिहरूमा पात्र र परिवेशको जीवन्त चित्रण भएकोले तिनी दुईटा चाहिँ कृतिहरूलाई म बढी मन पराउँछु भनेर उहाँले चाहिँ भन्नुहुन्छ। र आदर्श व्यक्तिको रूपमा उहाँले स्वदेशी विदेशी लेखकमा आदर्श मानक अझै भेट्टाउन बाँकी छ भन्नुहुन्छ र स्वदेशीमा महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नै आदर्श लेखकको रूपमा उहाँले आफ्नो जीवनमा भएको बताउनुहुन्छ। र नेपालको साहित्यिक अवस्था अन्तर्राष्ट्रिय साहित्यसित जोडिँदै र स्पर्धा गर्दै गइरहेको उहाँको नजरमा छ भने राप्तीको साहित्यिक अवस्थाले उहाँले नेपाली साहित्यको अभिन्न अङ्ग बन्ने प्रयत्नमा छ भनेर टिप्पणी गर्नुहुन्छ। र उहाँले साहित्य लेखकको निजी अनुभूति र अभिव्यक्ति भएको हुनाले अभिव्यक्ति हो, तत्पश्चात साहित्य प्रभावक कार्य व्यापार हो भन्नुहुन्छ र साहित्य मन सुनेर मस्तिष्कलाई सकारात्मक परिवर्तन गर्ने हुनुपर्छ भन्ने टेकेन्द्र जी.एम.को मान्यता हो। र मैले फेरि पनि भने यो उहाँको छोटो चाहिँ परिचय हो र विशेष गरी उहाँको जुन कविता छ त्यतिखेर चाहिँ दृष्टि साप्ताहिकमा, मातृभूमि साप्ताहिकमा नै प्रकाशित भएको छ। दृष्टि साप्ताहिकभन्दा अगाडि मातृभूमि साप्ताहिकमा नै प्रकाशित हो, तर त्यो अहिले नपाइएकोले उहाँले चाहिँ दृष्टि साप्ताहिकमा प्रकाशित भएकोलाई पहिलो भनेर उहाँले मान्नुभएको छ, किनभने त्यो प्रमाणसहित भएको हुनाले। र विशेष गरी यहाँहरू हुन त धेरैले थाहा छ, पत्र पत्रिकाहरू कम भएको अवस्थामा दृष्टि साप्ताहिकमा त्यतिखेर एउटा शनिबारमा एउटा निस्किन्थ्यो, त्यतिखेर स्थापित साहित्यकारहरूको मात्रै निस्किन्थ्यो। भनेपछि उहाँ चाहिँ 2000 जुन बेला निस्क्यो त्यतिखेर चाहिँ उहाँ लगभग आजको कार्यक्रम अनुसार किशोर अवस्था हो, 19 वर्षसम्मको लागि किशोर अवस्था भन्ने रहेछ आज कार्यक्रममा। किशोर अवस्थाकै बेलामा चाहिँ दृष्टिमा त्यतिखेर निस्किनु भने ठुलो कुरा हो। र त्यति मात्रै होइन, उहाँले चाहिँ इन्जिनियरिङ क्याम्पस अध्ययन गर्दाखेरि उहाँले भित्ते पत्रिकाको सम्पादन पनि गर्नुहुन्थ्यो र एउटा बगरमा चाहिँ निस्किने एउटा साप्ताहिक पत्रिका थियो, त्यसमा पनि काम गर्नुहुन्थ्यो। त्यसकारण र उहाँसँगै उहाँकै सल्लाहकारमा पोखरामा हामीले जुनकिरी साहित्य समाज भन्ने गठन गरेका थियौँ। त्यो आधिकारिक रूपमा चाहिँ त्यसलाई दर्ता पनि भएन र त्यो पछि त्यसको चाहिँ अहिले खासै ऊ पनि भएन, त्यसको केही माइन्युट पनि भेटिएन। र यो हुँदाखेरि बाहिरै बसेर भए पनि र भित्रैमा पनि रोल्पाली साहित्यलाई अग्रस्थानमा ल्याउने एउटा प्रेरक व्यक्तित्व पनि हो र मैले पनि उहाँलाई चाहिँ आफ्नो प्रेरक व्यक्तित्व नै मान्छु। र उहाँको कविताहरू यहाँले अझ पछि पनि सुन्नुहुन्छ, अगाडि पाँचवटा पनि सुन्नुभयो। उहाँका कविताहरू एकदम दमदार ओजपूर्ण हुन्छन् र उहाँका कविताहरू अब चाहिँ भएका कविताहरू नि प्रकाशन हुनुपर्छ र के अरे पाठकमाझ जानुपर्छ र अब बाँकी आगामी दिनहरूमा पनि उहाँले चाहिँ सिर्जना गर्नुपर्छ। उहाँको सिर्जना शैलीलाई चाहिँ त्यत्तिकै मास्नु हुँदैन भन्ने हामी सबैको चाहना हो। यति भन्दै म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म उहाँको छोटो यो परिचय दिँदै म बिदा हुन्छु। र साथसाथै म एउटा सूचना चाहिँ के भन्न चाहन्छु भने योभन्दा अगाडि भएको कार्यक्रममा प्राध्यापक केशव सुवेदी, साहित्यकार केशव सुवेदी र RM Dangol आउनुभएको थियो र उहाँहरूले यहाँको साहित्यिक माहौललाई देखेर यस कुनै एउटा चाहिँ शब्द संयोजनलाई रोल्पा विशेषाङ्कको रूपमा निकाल्ने भन्नुभएको थियो। त्यसको निर्णय भइसकेको छ अरे, यहाँ सबै हुनुहुन्छ। त्यसकारण हामीले रोल्पाको, कसैले रोल्पाको भाषा साहित्यको बारेमा, कसैले रोल्पाको गजल, कसैले रोल्पाको कविता बारेमा चाहिँ इतिहास लेख्ने र सबैले चाहिँ एक एकवटा रचनाहरू दिएर त्यो हाम्रो चाहिँ त्यो ठुलो मौका हो जस्तो मलाई लाग्छ। यस अगाडि चाहिँ दाङको चाहिँ विशेषाङ्क निस्केको छ, रोल्पाको विशेषाङ्क पनि निस्किँदैछ। केशव सरले चाहिँ जानकारी गराउनु भएको थियो। यो जानकारी गराउँदै यहाँहरू सबै त्यसमा चाहिँ सहभागी हुनुहोला भन्ने चाहिँ यो तुरुन्तै भन्ने कुरा भएको छ। फेरि उहाँसँग फोन उठाउनु भएन, त्यो भयो भने जानकारी गराउँला। सबैको चाहिँ त्यसमा पनि सहभागिता होस्, त्यो पनि हाम्रो एउटा मौका हो भन्दै म अहिलेलाई यहाँ बिदा हुन्छु। धन्यवाद। म यति भन्दै म चाहिँ उहाँको धर्मपत्नी यहाँ आउनु भएको छ, उहाँलाई पनि उठेर एकचोटि म उगाउन।